बच्चा चाहिँ 12 वर्ष हुँदाखेरि उसलाई चाहिँ टेस्टोस्टेरोन हर्मोन चाहिँ डेभलप हुने, विकास हुने, बढ्ने र अण्डकोषमा चाहिँ स्पर्म चाहिँ वीर्य चाहिँ उत्पादन हुन थाल्दछ। र कति उत्पादन हुन्छ भने एक दिनमा 1देखि 3 करोडसम्म वीर्य उत्पादन हुन्छ। अनि एक घन्टामा 4देखि 12 मिलियन, एक सेकेन्डमा 1000देखि 3000 जति चाहिँ स्पर्म चाहिँ उत्पादन हुने हुन्छ। एकदमै एकदमै धेरै उत्पादन हुने हुन्छ। अनि चाहिँ यो बाहिर आउन नै खोज्छ कि बाहिर आउन नै खोज्छ। कहिलेकाहीँ आफै लिङ्ग उत्तेजित भएको होइन, तपाईँ सुतेको छ भने पनि कहिलेकाहीँ कडापन भएको लिङ्गमा कहिले उठ्दाखेरि कडापन भएको पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ। यो चाहिँ सामान्य कुरा हो, किनकि बाहिर आउन खोज्छ नि, यतिका धेरै चाहिँ स्पर्म उत्पादन भइराखेको छ भने त्यो चाहिँ बाहिर आउन नै खोज्छ। र यदि तपाईँ मास्टरबेसन गर्नुहुन्न भने पनि आफै बाहिर आउँछ, नाइटफलको रूपमा बाहिर आउँछ। भनाइको अर्थ तपाईँ राति सुतेको हुन्छ, त्यो चाहिँ आफै स्खलित भएर बाहिर आउँछ। बिहान हेर्दाखेरि ओहो कति धेरै यो पानी पानी जस्तो सेतो सेतो पदार्थ के हो के हो भन्ने हुन्छ, आत्तिनुहुन्छ, डराउनुहुन्छ, कसैलाई भन्न सक्नुहुन्न, मनमा नै गुम्सिने, मनमा नै पीडा हुने पनि हुन्छ होइन। यो चाहिँ नाइटफल भनेर भन्छ। तपाईँले मास्टरबेसन गर्नु भएन भने नाइटफलको रूपमा आफै बाहिर आउँछ र यसले तपाईँलाई चाहिँ गिल्ट भावना दिन सक्छ, तर पनि यो पनि सामान्य कुरा हो, यो भए पनि केही आत्तिनु पर्दैन।